आजको नेपाली बहसमा हाम्रो बीचमा नेपाली कंग्रेसका प्रचार विभाग प्रमुख र प्रभावशाली नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिन विश्वकर्माजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद, नमस्कार ऋषिजी।
अब यतिखेर म स्थानीय सरकारको चिरफार गर्नको लागि इलाममा आइपुगेको छु र हामीले पछिल्लो समय स्थानीय सरकारले कति काम गर्यो, कति गर्न सक्यो भनेर विशेष रूपमा बहसलाई केन्द्रित गरेका छौँ। र मेरो प्रश्न तपाईँलाई के छ भने अब कङ्ग्रेस पार्टीभित्र एउटा वैचारिक बहस सुरु भयो, सरकार परिवर्तन गर्नुपर्छ र कङ्ग्रेसका मन्त्रीहरू अब फिर्ता बोलाउनुपर्छ भनेर कङ्ग्रेस महामन्त्री गगन थापाको प्रस्तावबारे तपाईँको भनाइ के छ?
हजुर, उहाँले एउटा विचार व्यक्त गर्नुभएको हो। गठबन्धनको सरकार र सरकारमा हामी पनि संलग्न हुँदा नेतृत्व गर्न नपाउँदा सरकारले गरेका अपजस जति कांग्रेसले पनि लिनुपर्ने, तर सरकारले गरेका जस जति प्रधानमन्त्रीलाई मात्रै जाने हुँदा हामी अप्ठ्यारोमा परेका छौँ। त्यसो भएको हुनाले गठबन्धन गरेरै पनि आलो पालो एकलौटी सरकार चलाउँदा कसो होला भनेर उहाँले राजनैतिक अथवा सरकार सञ्चालनको रणनीतिक धारणा व्यक्त गर्नुभएको हो। यो गठबन्धन टुटाउने फुटाउने र सरकारमा बस्ने नबस्ने विषयको प्रस्ताव वा धारणा भने होइन भन्ने मलाई लाग्छ।
त्यसो कङ्ग्रेस सरकार परिवर्तन पक्षमा छ कि विपक्षमा छ, मलाई बताउनुहोस् न।
होइन, अहिले पक्ष विपक्ष नै छैन, यो कंग्रेसको जगमा बनेको गठबन्धनको सरकार हो। सरकारलाई सच्याउँदै, राम्रो बनाउँदै, जनताका पक्षमा काम गराउने गर्ने र लोकप्रिय बनाउँदै लिएर जाने हो। अहिले सरकार बदल्ने पक्षमा काङ्ग्रेस छैन।
तर काङ्ग्रेस पार्टीका अधिकांश नेताको कुरा गर्दाखेरि, शेखर कोइरालाको कुरा गर्दा, गगन थापाको कुरा गर्दा उहाँहरू त भनिरहनु भएको छ प्रचण्ड सरकारले काम गर्न सकेन, यो सरकारमा बस्नुको उचित छैन।
हो, एकदम होइन, उहाँहरूले राख्नु भएको कुरा पनि सही छ, जायज छ। कुरा के हो भने निर्वाचन ताका हामीले गरेको प्रतिबद्धता भनेको, गठबन्धनको प्रतिबद्धता भनेको काङ्ग्रेसको प्रतिबद्धता हो। काङ्ग्रेसको घोषणापत्रलाई साझा घोषणापत्र मानेर अगाडि बढ्यौँ, तर काम गर्ने सिलसिलामा काङ्ग्रेसका घोषणापत्रलाई एकातिर छोडेर, जनताका आकांक्षा, भावना र समस्यालाई अर्कातिर छोडेर सरकार एकलौटी ढङ्गबाट, मनोमानी ढङ्गबाट चल्न खोज्यो भने त्यसले हाम्रो लक्ष्य पुरा हुँदैन, हाम्रो उद्देश्य पुरा हुँदैन। त्यसो भएको हुनाले सरकार सच्चिनुपर्छ भनेर केन्द्रीय समितिका दुईटा बैठकमा त भरिभूत ढङ्गबाट उठेकै हो नि, कुरा उठेकै हो। त्यही कुरालाई हाम्रो नेताहरूले सार्वजनिक मञ्चहरूमा पनि अभिव्यक्त गर्नुभएको छ। त्यसो भएको हुनाले सरकार बदल्ने गरेको होइन, सरकार सच्याउने गरेको उहाँहरूको धारणा विचार प्रस्तुत गरिराखेको।
होइन, सरकार परिवर्तन गर्नुपर्छ भन्ने काङ्ग्रेसमा छ नि, जुन किसिमको अहिले दृष्टिकोण बढिरहेछ, प्रचण्ड सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासन दिन सकेन, डेलिभरी दिन सकेन भनेर त कङ्ग्रेसको नेताले भनिरहेको छ।
हजुर, सरकार त
कङ्ग्रेसको मन्त्रीहरूले पनि काम गर्न सकेनन्, उनीहरू सरकारमा बस्नु औचित्य छैन।
एक कुरा यसो ऋषिजी मार्फत एउटा कुरा म भन्न चाहन्छु। पहिलो कुरा त के हुन्छ भने संसारभरिकै सरकारका बारेमा जनताको चासो, चिन्ता, आक्रोश, विरोध रहिराखेकै हुन्छ। त्यसमा पनि हाम्रो जस्तो गरिब मुलुकमा जनताका आकांक्षाहरूको पहाड ठुलो हुन्छ, सरकारका साधन स्रोतहरू अत्यन्तै कम हुन्छन्। यस्तो बीचमा सरकारले बडा कुटिलताका साथ, बडा चलाकीपूर्ण ढङ्गबाट, विवेकपूर्ण ढङ्गबाट सरकार सञ्चालन गर्नुपर्नेमा सरकारका मन्त्रीहरूको बीचमा पनि आपसी समन्वयको अभाव भएको जस्तो, प्रधानमन्त्री र मन्त्रीहरूका बीचमा पनि केही काम कारबाहीहरूमा अप्ठ्यारो भएको जस्तो, अथवा कुनै गठबन्धनमा सम्बद्ध दलहरूले पनि आफ्नो मन्त्रालयको कामहरू एकलौटी गर्न नपाएको जस्तो जुन बाहिर गुनासो सुनिएको छ, त्यो गुनासोलाई नेपाली कंग्रेसले गहिरो गरी मसिनो ढङ्गबाट केलायो, केन्द्रीय समितिमा छलफल गर्यो र पहिले साउनको बैठकमा पनि र असोजको बैठकमा पनि सरकारको ध्यान आकर्षण गम्भीर रूपले गरेको छ। स्वाभाविक हो, सरकारप्रति हाम्रा अपेक्षाहरू पुरा हुन सकेका छैनन्, अझ राम्रो गरेर जानुहोस् भन्ने हो। अब सरकार बदल्ने कुरा त समय आएपछि, यो गठबन्धनको सरकार हो, आलो पालोको सहमति छ, समय पुगेपछि सरकार बदलिन्छ, हतारो गर्नु उपयुक्त हुन्न भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ। यसको अर्थ के हो भने आफ्नो समयभरि फेरि मनोमानी ढङ्गले गर्नुहोस्, जनताका समस्यालाई एकातिर छोडेर सरकार जोगाउनेपट्टि मात्रै लाग्नुहोस् भन्ने हाम्रो कुरा होइन। सरकारले राम्रो गरुन्जेल सरकार रहन्छ, सरकारले राम्रो गरेन भने सरकारलाई सच्याउनुपर्छ। आलो पालोको समय जुन हाम्रो सहमति भएको छ त्यो समयमा राम्रो गरे पनि नराम्रो गरे पनि सरकार बदलिन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भने कङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेनन्, उनीहरूले परामर्श दिन सकेनन्, डेलिभरी दिन सकेनन् भने यति धेरै गुनासो आइरहँदा पनि तपाईँहरू किन मन्त्री फिर्ता बोलाउनुहुन्न त?
हजुर, होइन, मैले यसो फिर्ता बोलाएर अर्को मन्त्रीले गएर गर्ने काम पनि यहाँभन्दा अत्यन्तै छलाङ मार्ने गरेको के हुन सक्थ्यो भनेर हामी सोच्दैछौँ। नयाँ मन्त्री जाँदा कसरी काम हुन सक्छ त? अहिले जसरी मन्त्रालयले काम गरिरहनु भएको छ त्यस
होइन, 9 जना मन्त्री छन् कङ्ग्रेसको सरकारमा, एकजना मन्त्रीले पनि राम्रो काम गरेको सुन्दिएन।
बुझेँ होइन, यसो छ होइन, कङ्ग्रेसको भागमा परेको मन्त्रालय जनतामा देखिने मन्त्रालय धेरै कम छन्। जस्तो स्वास्थ्य मन्त्रालय जनतासँग सिधै सम्पर्क राख्ने मन्त्रालय छ, त्यसले विगतको भन्दा पनि धेरै राम्रो काम गरिराखेको हामीले सुनेका छौँ। अहिलेसम्म सरकारी अस्पतालमा लामो लाइन लाग्दथ्यो, डाक्टरहरूको अभाव हुन्थ्यो, दुर्गम ठाउँमा डाक्टरहरू पुग्दैन थिए। अहिले दरबन्दीको अनुसार सबै ठाउँमा डाक्टर पुर्याउने काम भएको छ, काठमा काठमाडौँ थुपार्ने काम बन्द भएको छ। सामुदायिक र सरकारी अस्पतालहरूमा 10% अनिवार्य रूपले चाहिँ गरिब दुखीहरूको उपचारका लागि छुट्याउने व्यवस्था पहिले थियो, कार्यान्वयन भएको थिएन, कार्यान्वयन भएको छ। निजी के अरे अस्पतालहरूमा पनि त्यो 10% छुट्याउने, सम्झौता अनुसारको 10% बेडहरू छुट्याउने, औषधि उपचारमा निशुल्क गर्ने, त्यसरी चाहिँ कोही पनि मानिस पैसाको अभावले स्वास्थ्य उपचारबाट वञ्चित नहोस् भनेर स्वास्थ्य मन्त्रीले धेरै परिवर्तनकारी कामहरू गरिराख्नु भएको केन्द्रीय समितिमा बताउनु भएको छ, बाहिर पत्र पत्रिकामा आएको छ। परराष्ट्र सम्बन्धमा काङ्ग्रेसको परराष्ट्र मन्त्री हुनुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध निकै राम्रो गरी विगतको भन्दा सुधार हुँदै आएको कुरा हामीलाई थाहा छ। त अरू मन्त्रालयहरू जसले बजेट विनियोजन गरे आफ्नो प्रक्रियामा मन्त्रालय चलेका छन्, बाहिर हो हल्ला गर्ने, प्रचारबाजी गर्ने, स्टन्टबाजी गर्ने मन्त्रालय रहेनन्। त्यसो भएको हुनाले जुन मन्त्रीहरू स्टन्टबाजी गर्दै हुनुहुन्छ उहाँले के के न गर्नुभयो जस्तो मान्ने र जसले सुरु सुरु भित्री काम गरिरहनु भएको छ उहाँले केही पनि गर्नु भएन भन्ने अहिले हाम्रोमा एउटा सस्तो लोकप्रियता चलेको हुनाले काङ्ग्रेसका मन्त्रीहरू जोसुकै गए पनि त्यो ढङ्गले काम गर्नुहुन्न। उहाँहरूले चाहिँ सिलसिलेवार ढङ्गबाट कानुन बमोजिम रीतपूर्वक।
त्यो ठ्याक्कै भन्नुहोस् त मलाई, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। त्यसो भए काङ्ग्रेसका मन्त्री सरकारबाट फिर्ता हुँदैन, फिर्ता हुँदैन मन्त्री,
हजुर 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 होइन, फिर्ता भनेको नेपाली कङ्ग्रेसबाट गएका मन्त्रीहरू तपाईँले काम गर्न सक्नु भएन फिर्ता आउनुहोस् भन्ने अवस्था अहिले बनेको छैन।
पार्टीभित्र त्यो अवस्था बनेको छैन।
होइन, अहिले कुनै कुनै एक मन्त्रीलाई औँल्याएर इङ्गित गरेर तपाईँले काम गर्न सक्नु भएन, तपाईँको मन्त्रालय डुब्यो अथवा जनताको विरोध भयो, ल तपाईँ फिर्ता आउनुहोस् भन्ने अवस्था कुनै पनि मन्त्रीको सिर्जना भएको छैन। बरु कङ्ग्रेसको भागमा परेका मन्त्रालयहरू गौण मन्त्रालय हुँदाहुँदै पनि उहाँहरूले भित्री रूपमा राम्रो काम गर्नुभएको छ, तर त्यसको आउटपुट जनतामा आउन सकेको छैन। त्यसो भएको हुनाले यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा हामीले सोच्दैछौँ, बैठकमा निर्णय पनि गरेका छौँ।
त्यसो भए जहाँ जाँदै शिक्षा सम्बन्धी विधेयक पनि फेरि अल्पत्र पऱ्यो, विवादमा पऱ्यो नि, किन के कारण?
होइन, विवाद त स्वाभाविक हो, यो जन्मिँदै विवादित थियो, दर्ता हुने बेलामा पनि विवाद भयो, त्यस पछाडि सहमति गऱ्यौँ। अब एउटा पक्षका माग पुरा गर्दा अर्को पक्षलाई प्रभाव त परि नै हाल्छ। त्यसैले जुन जुन पक्षहरू चिन्तित छन्, जुन जुन पक्षलाई असर पर्छ, सरकारले सबैसँग सरकारवालासँग वार्ता गर्ने, छलफल गर्ने, सहमति गर्ने, समन्वय गरेर यसलाई लिएर जानुपर्छ। यो राज्यको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र शिक्षा हो। शिक्षाका लाखौँ शिक्षकहरूको भविष्यसँग छ, लाखौँ युवाहरूको भविष्यसँग जोडिएको छ। त्यसो भएको हुनाले यसलाई चलाखीपूर्ण ढङ्गबाट, विवेकपूर्ण ढङ्गबाट सरकारले लिएर जानुपर्छ, पास गराउनुपर्छ, सफल पार्नुपर्छ।
Thank you so much Minji, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद ऋषिजी।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
यो हो नेपाली रेडियो